यो के हो? एबिआर हो, एबिआर। त्यो झिल्के सिरियल यो च्यानलमा कति राम्रो आउँथ्यो, ऊ बेला पढाउनु भएन, अब जान्दिनँ पढ्नु पनि। कति राम्रो सिरियल हेर्नु न आमै।
अब यो हेरिराखेर कहाँ भयो त बाबु, अब काम गर्नु जाऊ, चामल छैन भरे खाने, लिएर आऊ कि मै जानु त?
ए होइन, उता बाटुली भाउजू आएको छैन कि? कहाँ उसकोमा के काम, घर बनाउनु लु बस्दै यो मोबाइल हेर्दै गर्नु, यो यसरी यो सक्यो भने यताबाट थिच्नु ल, म काम गरेर आउँछु।
त? के काम
ल।
लु जा न त जा, छिटो लिएर आइज है, खाने छैन अहिले, खाइहाल्नुपर्छ भात।
Introducing the new Colgate Total. Its dual zinc and arginine formula gives you stronger 12-hour anti-germ protection and helps fight 8 dental problems. Switch to Colgate Total today.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
ए मेरो नानी आयो, कहाँबाट आइपुग्यो नि? कति दिन लाग्यो नि आइपुग्नुलाई?
ए लागेन, आज 2 घन्टामै आइपुग्यो नि।
ए हो, ए राम्ररी आयो अनि नानी?
अँ, अनि खोइ त दाजु भाउजू देख्दिनँ।
दाजु भाउजू कहाँ गएको होला हौ?
हजुर चाहिँ काम गर्नु छोड्दै गयो कि क्या हो?
होला, खोइ कता गएको छ हौ, अघि त हिँड्थ्यो। छैन त अहिले, आउँछ होला। ल जाउँ, बस्दै गर्नुपर्छ।
होइन, घरमै होला नि हजुर। ए नि, मेरो घर त कति पुरानो भएछ, 2-3 वर्ष भइसक्यो घर पनि नआएको।
अनि पुरानो भइहाल्छ नि हौ नानी, धेरै वर्ष भयो। अब को बस्छ र, खोइ त अनि तेरो दाजु पनि गएछ काममा, छैन रहेछ, भाउजू मात्रै छ होला हौ घरमा।
ए भाउजू, भाउजू, ए भाउजू। ए नमस्ते भाउजू।
नमस्ते, नमस्ते।
ए ल, भित्र छिराउने हो कि हामी यहीँ बसिराख्ने?
आउनुहोस् न।
आउनु आमा। कस्तो साह्रो कुहिएको घर हौ यो, तैँले सफा राख्दैन भाउजू।
के भन्नुभएको नानी? झन् तपाईँ हुर्केको घर हो, तपाईँलाई यति भन्नु लाज पनि लाग्दैन?
के को लाज? मलाई लाग्दैन लाज, लुगा लगाएकै छु, हजुर लाग्छ होला लाज। मलाई लाज लाग्छ? यत्रो सफा गर्नु सक्नुहुन्न? दिनभरि घरमा बसेर। दाजु त काममा जानुभयो जानुभयो, आमा त यहाँ कुखुरा सुँगुर पाल्नुहुन्छ। हजुर के गरिराख्नुहुन्छ घरमा? भात पकायो, यो हातले हो कि यो हातले दिनु भन्नु पनि थाहा छैन अहिलेसम्म।
त्यस्तै हो नि त, घरमा नमस्ते गरेर बस्नु।
घर आइरहेको।
त्यसो हो भने त हजुर आफ्नो घरमा गएर बस्नु नि, यो पनि मेरो माइती हो नि, हजुरको ससुराली होइन यो। जानु आफ्नै घरमा गएर बस्नु। के त्यो कुरा गरिराखेको? म पनि बोल्न आउँछ नि फेरि।
तैँले मलाई साँच्चीकै रिस उठायो फेरि हेर्नु, नानी सानो नभनिकन हान्छु नि फेरि, छेत्रीको छोरी हो नि।
ए छेत्रीको छोरी, म पनि फेरि बाबुको छोरी हो नि, फेरि रिस थाहा होला नि बाबुको। हँ, दाइको रिस भन्दा कता छ नि फेरि। सोचेर बोल्ने नि मसँग चाहिँ। दाइ जस्तो म सोझो मान्छे होइन। बुदाई पनि धम्काउँछु, तँलाई पनि धम्काउँछु। तपाईँ पनि भन्दिनँ अबदेखि, त मेरो भाउजू पनि होइन।
नभन के हुन्छ त?
मेरो दाइसँग डिभोर्स गरिहाल जा।
तँलाई
के हो?
त बाउको छोरीले मलाई साँच्चीकै रिस उठाएको?
हो, म बाउको छोरी तपाईँलाई रिस उठाएकै हो नि त, छेत्रीको छोरी मलाई रिस उठाएकै हो। हँ, सुन्नुहोस्
कसले ढेकालेको?
त छेत्रीलाई
त बाउनी
जेसुकै होस्, त मेरो दाइसँग डिभोर्स गरिहाल। तैँले गर्न छ भने म तेरो, मेरो नाम पनि फेरि कौशिला होइन नि, यस्तो भएर कौशिला राखेको।
कौशिला चाहिँ यताबाट होला।
यता भयो त
इस ल्या कहीँ फतैली
फेरि, यहाँ हेर, यहाँ हेर, तैँले मलाई रिस उठाएकै हो।
रिस उठाएको के गर्छिस्?
यसलाई मेरो
के
चलो यो छेत्री पनि मेरो कस्तो दुश्मन हो। अस्ति नै दाइले नल्याउ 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 भन्दाखेरि पनि यो खते दलेर त नि म
त बाउनको छोरीले मलाई के गर्दो रहेछस् हेर्छु, म पनि हेरिरहेको छु, के गर्छिस्
हेरिराख।
हेर्छु त, आँखा चाहिँ हेर्छु।
तैँले मलाई
मैले रिस उठाएको त के गर्छिस्?
म अब दाइलाई फोन नलगाइदिई छोडी।
लगा लगा को लाउँछिस् लगा।
चोर्नेले त चोरेकै हो क्या, अरू चिज त चोर्लिस् तर यो चिज चाहिँ कसरी चोर्न सकिस् के तैँले?
यसरी तेरो फोन चोरेको भनेर प्रमाण के छ?
छ मसित प्रमाण।
के छ देखाल।
यो अहिले भनेको
तँलाई मैले जगाएको थिएँ,
तँलाई पनि
तैँले पनि मलाई देखालेको थिएँ।
म मेरो दा
आन्टी आन्टी,
हजुर,
ए काम कुरो सबै सकिसक्यो, पैसा दिनु न। ला आन्टी, यसले त केही पनि आउँदैन 100 रुपियाँले।
अब कति चाहिँ दिनुपर्ने हो? पछि दिन्छु नि ल बाबु।
होइन, मेरो घरमा पनि आज चामल छैन अरे नि, त्यही भएर यसले त आउँदैन।
अब पछि दिन्छु नि, पैसा छैन अहिले।
आन्टी दिनु ल।
ल ल।
होइन 50-60 थपिदिनु न अलिकति।
कस्तो नपत्याएको? यहाँ हेर न, यहाँ हेर। यो बाबु त कस्तो खाले रहेछ हौ, दिन्छु भन्दा पनि नपताउने हौ।
अनि आन्टी मसँग पनि घरमा चामल छैन नि त हौ, बुझ्नु न, सबैको सेप न हुन्छ नि।
कस्तो खाले रहेछ यो बाबु त, आफूसँग सिकेर खाने पैसा त छैन, पछि दिन्छु भन्दा कस्तो नमानेको। जाऊ, अबदेखि काम पनि लाउँदिनँ म।
के भयो नानी, के भयो?
मलाई होइन, यसले कति कुटो भाउजूलाई, अनि मलाई आरोप पनि
किन कुट्यो मान्छे? के भन्नु होला अनि कुट्यो नि अब।
छैन, मैले केही भन्नु छुइनँ। अनि त्यसपछि मेरो सल पनि मलाई धन्नै हाती नै दियो। अनि त्यसपछि यसले मलाई यस्तो गर्यो, अनि मैले पनि गर्नु खोजेको।
ए लु होस्, मेरो छोरी जस्तै भएर आएको छ, मेरो बुहारी लक्ष्मी भएर आएको छ। तँ जा, कहाँ जान्छस्? तैँले गर्दा यहाँ घर भाँड्ने तैँले।
पर्खिनु हजुर, हजुर सासू भएर म त जसै नि घरदेखि निकालेर सोचेँ, झन् आमा भनेर मैले हजुर भनेको।
लु त आएदेखि यहाँनिर झगडा हुँदो रहेछ। जा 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 जा, तेरो घर जा, हामी सासु बुहारी मिलेर बस्छौँ।
म त दाजुलाई भन्नु,
आइज, हामी सासु बुहारी मिलेर बस्छौँ, तँ जा,
तिमीहरूले मेरो घरमा आउने कुनै, मेरो बाउले बनाइदिएको यो घर, तिमीहरूलाई आउने कुनै,
तेरो बाउ खोज्नु जा, यहाँ छैन तेरो बाउ। हामी आइज, तेरो र मेरो घर हो यो, जा तेरो लु जा।
तिमीहरूलाई म कसरी जा त, त जा, त जा, म दाजुलाई भन्नु।
ए नि त मेरो लक्षणको बुहारी आफ्नो जातको नभए पनि यो एक दिन आएर यहाँनिर कुचु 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 कुरा लगाएर यहाँ हामीलाई बजाउँछ। हिँड जाउँ। त्यसको किन त्यसको कोसेली पनि खानु परेको छैन, फ्याल्दे, नखाने त्यसको, त्यसकै घर लैजाओस्, हामी नखाने, हामी आफ्नै घरमा।
गएछ बल्ल सासु बुहारी गयो। अब मजाले मेकअप लगाउँदै कस्तो बाँकी छ घरि दाजु आउँदैन होला, छिट्टो लगाइहाल्छु मेकअप सेकअप। कसरी लगाउनु त लगाउनु आउँदैन, त्यस्तो पार्लरको मान्छे पनि होइन। यो एकछिन तल, यो सल पनि तलै होस् है, जे पाइ त्यो लगाइदिने, अलिक दाम दाम भयो जस्तो।
भाग्यमानी कहिले आइस?
ए अघि भर्खर आएको।
जहिले त दह्रो दियो कि क्या हो?
होइन, आमा र मिलेर, भाउजू आमा मिलेर कुटेको।
भाउजू आमा
आमा पनि भाउजूकै साइड लिनुभयो, भाउजू पनि आमाकै साइड लिनु। मलाई कुट्यो, अनि त्यसपछि घर सफा गर्नु लाग्यो, अनि फेरि अहिले घरको हालत केही गरिरहेको छ। मैले घर के गरेको भन्दाखेरि पनि
ला लु मान्छेले देख्छ, ओइ माइती आएको त बल्ल बल्ल मान्छेले देख्छ, लुकाएर हिँड। के गर्नुभएको आमा? के गरेको बहिनी?
के गर्यौँ खोइ, के
यो के हो अनुहार बहिनीलाई?
यस्तो त आफै गरेको छैन नि त।
ढाँट्दैछ अघि, अघि ढाँट्दैछ अघि यतिको त मलाई घरको सबै काम गराउनु, अनि फेरि टक्क त्योहरू बनाएर खायो, अनि
आफै गरेर आयो होला। ए होइन, आफै गरेर आएको यो।
अन आफ्नो छोरीलाई तपाईँले के तेरो नन्द होइन है, हात नला, किन गरेको यस्तो?
त्यही मैले मलाई पत्ता नभन्नु त बाउनीको छोरी भन्दै।
होइन होइन, यसले आफै गरेर आएको, यसले हामीलाई
आमा म पुलिस केस लगाइन्छ आफ्नो आमासम्म नभनिकन।
अब यसले आफै गरेर आएको,
आमा पनि त छेत्रीनी हो नि त पहिलेको, अनि त्यसैले मलाई यस्तो यस्तो भन्नु,
नभएको कुरा यसले गर्दैछ आफै यो गरेको।
बाउनी भन्नु, मलाई दुईजनाले मिलेर दुईजना छेत्री।
यो नहुने कुरा। हिँड,
छेत्रिनी छेत्रिनी मिलेर अहिले
हामी तिमीहरू जा, तिमीहरू दाजु बहिनी कता जान्छ।
के गर्नु खोजेको भन्नु त?
अब अनि नभएको कुरो लगाउँछ, आफै गरेर आउँछ।
के गर्नु भएको कुरो? बल्ल बल्ल माइती आएको छोरीलाई
अनि अब माइत आउँदा पनि अब आमाजु नन्दसँग मिलेर बस्नु पऱ्यो नि त नि, बस्दैन भाउजूसँग।
कहिले आएको त? कहिले आएको?
अघि
अघि भर्खरै आएको।
अनि बाँच्छ अब बाँचेपछि कहाँ
अह मेरो बहिनी जस्तोको त्यस्तै बनाइदिनु है, जस्तोको त्यस्तै बनाइदिनु।
कहिले घर
हामीले
कस्तो बनाएको भन्नु।
जे भने आमा तपाईँको छोरी हो नि त यो, आफ्नो छोरीलाई के आफ्नो छोरीको बेहोरा नथाहा पाइकन यो कहिले नमैलेको आएको बुहारीको बेहोरा पत्ता लगाउनुहुन्छ?
बुहारी नै अब उहिलेदेखि बस्यो सँगै, अब छोरी पर गइगयो, बुहारी नै अब राम्रो भयो। उसले अब आफ्नो भाउजूसँग मिलेर बस्नु पऱ्यो नि त नि, दिदीबहिनी जस्तो भएर मिलेर बस्नु पर्छ।
अनि अलिकति केही गरी बाजो भन्दैमा यत्रो साह्रो चोटपटक लाग्ने गरी कुट्नुपर्छ?
बाँच्ने त्यो चोट लगाएको होइन, त्यसले कहाँ के गरेर आयो त, रक्सी खाएर आयो।
भन त बहिनी, कसले हो?
यो लडो होला क्या।
मलाई उता जङ्गलमा लगेर कुट्यो, अनि त्यस ऊ त्यहाँ बाटोमा पनि त मेरो घरमा आइस भने म
कसले? कसले
ओइ खुटी,
तँलाई कुट्छु,
मैले
त्यस्तो हुने
अझै साह्रो कुट्छु भन्दै।
कहाँ कुटेको छु?
कुटेको छुइनँ भन्छ त के हो? बोल्न त पनि।
अनि मसँग मेकअप भएको भए म लगाइहाल्थेँ नि। यी छैन एउटा मेकअप, त्यो पनि
हो नि त नि, कहाँ लडेर आयो
अनि आफै बोल्न त सक्छिस् भने, हेर त के भन्दैछ त नि।
100 रुपियाँ, 100 रुपियाँ बोकेर आएको थियो, त्यो पनि गाडी भाडा।
लडो क्या यो, कहाँ लडेर यस्तो भएको यो, हामीले कुटेको छैन,
हो
होइन
नलडिकन यस्तो हुन्छ यो।
अनि नभए बोल्न क्या बोल त, बोल्नु नसक्ने मान्छे हो।
त पनि बहिनीकोतिर नलाग धेरै, बहिनीको पनि अब हेर्नुपर्छ, उसको बानी त्यसको बानी बेहोरा।
यहाँ हेर त तँलाई के के भनिसक्यो छोरी, कसरी हेर्नुपर्छ हौ? बहिनीको बेला मलाई थाहा हुँदैन। हेर त तेरो आमाले धरी यस्तो भन्दैछ नि।
अब आमा भएर पनि
हजुर, दुईजना छेत्रिनी छेत्रिनी मिलेर भनेको होला नि त। म जान्छु होस्।
हो
अब हामी छेत्रिनी छेत्रिनी भन्नु थाल्यो यसले, आमालाई यस्तो भन्छ यसले, छेत्रिनी भयौँ अरे हामी, यो चाहिँ को हो? अब हामीलाई त्यसो भनेपछि अनि कस्तो छुची छ त यो, हेर त, छुचो छुचो मुख गरेपछि अनि आफै लड,
यो को हो नि अब? मान्छे नि केटी मान्छे छुच्चै भएको राम्रो, कतै हिँड्यो भने पनि छुच्चो भएन भन्दा नि ए यसो आँखा यसो जाउँ न त्यहाँ यसो भनेर लत्याउँछ मात्रै। केटी मान्छे भनेको छुच्चै भएको राम्रो, जो कि मेरो बहिनी छ।
अनि नकुटिकन कुटो भनेर आरोप लगाउने हामीलाई।
अनि केटी मान्छे छुच्ची हुन्छ भन्ने हुन्छ त? अनि हजुरको बुहारी पनि छुच्चै छ, बाजे होला।
खै यसले के भनेको छ त, कति बोलेको छ, यो बोलेको छैन।
फेरि त पनि भन्नु।
नहुने कुरा गरेर आयो बजायो, मिलेर पो बस्नुपर्छ, हामी दिदीबहिनी जस्तो भएर मिल्नुपर्छ, बस्नुपर्छ। कति मान्छेले राम्रो भन्छ, तिमीहरूको दाजु हुन्छ।
ए तेरिका कता कता जाने हो जानु है, अब मलाई त अति पऱ्यो छैन। यत्रो काम गरेर आउनुपर्छ, हेर 10 रुपियाँ 30 रुपियाँ बोकेर आउनुपर्छ। आज त्यही माथि घर बनाउने घरको ठेकदारनी अर्थात् मालिकले धरै 100 रुपियाँ दिएर बोकेर आइराख्नुपर्छ, कसले बुझिदिँदैन हौ?
जा तिमीहरू नै बस, अब हामी
आउनु पाउनु हुँदैन नि फेरि यो घर।
आउँदिन तेरो घर।
होइन बहिनी हामी बस।
दाजु हजुर पनि मजाले बस्नु, आफू झगडा नगर्नु। फेरि गएर म हजुरहरूसँग बस्छु भने दाजु ए भाउजूसित अनि त्यसपछि आमासित बरु मैले गर्दा झगडा त पराउँदिनँ म त आफू।
बहिनी गएको,
अँ।
म चाहिँ यता जानु कि यता?